नमस्कार, आज पनि उपस्थित भएको छु हाम्रो सेरोफेरो युट्युब च्यानलमा र सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो सेरोफेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै आउने घन्टीलाई पनि दबाउनुहोस्। यस्तै फरक फरक भिडियोहरू हेर्नको निमित्त यहाँहरूले बेल आइकन दबाउन एकदमै जरुरी छ। र आज म व्याख्या गर्न गइरहेको छु बिरालोको भान्जा बाघ र अरू अन्य नातेदारहरू को को छन् र यो यिनका प्रजातिहरू के के हुन् र यिनीहरू कस्तो कस्तो ठाउँमा पाइन्छ थोरै म व्याख्या गर्न गइरहेको छु। यहाँहरूले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। बाघ र बिरालो यिनीहरू नातेदार हुन्। यिनीहरू कस्ता कस्ता हुन्छन् र कस्तो कस्तो ठाउँमा बस्छन् भन्ने बारे म यहाँहरूलाई व्याख्या गर्न गइरहेको छु। यहाँको प्रजाति अनि कस्ता हुन्छन् म यहाँहरूलाई सरसर्ती रूपमा भनेछु र यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म बाघ र बिरालोको सम्बन्धबारे थोरै खण्डन गर्न गइरहेको छु। हाम्रा पुर्खाले बिरालो र बाघलाई मामा र भान्जाको साइनो दिए। वैज्ञानिकहरूले यिनीहरूको नजिकका प्रजाति हुन् भनेर वैज्ञानिक आधार दिनुभन्दा अगाडि नै यो पत्ता लागिसकेको रहेछ। तर रमाइलो कुरा के भने घर बिरालोको काका, भान्जा, भतिजा र अरू अन्य सन्तानहरू बारेमा चाहिँ खोज्ने समय पाएका रहेनछन्। वैज्ञानिकहरूले बिराला प्रजातिहरू जस्तै चरीबाघ, ध्वासे चितुवा, हिउँ चितुवा, सिंह चित्ता आदि पनि घर बिरालोसँग नजिक रहेको भन्ने प्रमाण जुटाइ नै सकेका छन्। मात्रै कसरी र कति नतिजा रहेका छन्, कति सङ्ख्यामा रहेका छन् भन्ने बारे बुझ्न जरुरी छ। बिरालो प्रजाति भनेको के हो? म बिरालो प्रजातिको बारेमा थोरै भन्न गइरहेको छु। वैज्ञानिकहरूले विश्वभरि पाइने जनावरहरूको विश्लेषण पहिचान गरेर छुट्टा छुट्टै समूहमा राखेका छन्। बिरालो प्रजातिको पनि आफ्नै विशेषताहरू छन्, जस्तै बाँच्नका लागि अनिवार्य मासु चाहिन्छ, तीखा खुर, दाँत, नङ्ग्रा लुकाउन सक्ने, प्राय सजिलै रुख चढ्न सक्ने, अरू जनावरहरूको तुलनामा यिनीहरूको बुद्धि अति नै फराकिलो हुन्छ। राति र एका बिहानै सक्रिय हुन्छन्। यिनीहरूको आँखा थोरै प्रकाशमा पनि राम्ररी देख्न सकिन्छ। यिनीहरूको सुन्ने शक्ति अत्यन्तै तीव्र हुन्छ। यिनीहरूको अरू विशेषताहरू पनि छन्, जस्तै दिनको 16 देखि 18 घण्टासम्म सुत्ने, प्रजननको समयभन्दा बाहेक प्रजनन जस्तै जोडीहरूमा नबस्ने आदि कुनै कुनै विशेषताहरूमा अपवाद भए पनि सामान्यतया यस्ता विशेषता भएका जनावरहरूलाई बिरालो समूहमा राखेका छन्। तपाईहरू भन्नुहोस्, कुकुरको पनि तीखा दाँत हुन्छन्, यो कुरो सही हो, तर कुकुरले आफ्नो नङ्ग्रा लुकाउन सक्दैन र रुख पनि चढ्न सक्दैन। बिरालो प्रजातिभित्र रहेको 12वटा प्रजातिहरू म सरस्वती रूपमा भन्नेछु। 1 नम्बरमा पर्छ बनढाडे, 2 नम्बरमा चरीबाघ, 3 नम्बरमा महाल बिरालो, 4 नम्बरमा खियाथोप्ले बिरालो र 5 नम्बरमा पलासको बिरालो, 6 नम्बरमा पहान बिरालो, 7 नम्बरमा छिरबिरे बिरालो, 8 नम्बरमा सुनौलो बिरालो, 9 नम्बरमा ध्वसे चितुवा, 10 नम्बरमा हिउँ चितुवा र 11 नम्बरमा पाटेबाघ, 12 नम्बरमा चितुवा। यी बिरालो प्रजातिभित्र पर्दछन् र यिनीहरू कस्तो कस्तो ठाउँमा कहाँ कहाँ पाइन्छ भन्ने बारे म थोरै संक्षिप्त जानकारी गराउनेछु। अन्तिमसम्म यस भिडियोलाई हेर्नको निमित्त पनि अनुरोध गर्दछु। अब म क्रमशः व्याख्या गर्न गइरहेको छु 1 नम्बरदेखि बिरालोहरूको कहाँ कहाँ पाइन्छन् र कस्ता हुन्छन् भन्ने बारे। म 1 नम्बरको बनढाडे बिरालोको व्याख्या गर्न गइरहेको छु। बनढाडे नेपालमा पाइने बिरालोका प्रजाति मध्ये वंशानुगत हिसाबले हेर्ने हो भने बनढाडे घर बिरालोसँग सबैभन्दा नजिक मानिन्छ। यी दुई प्रजाति एउटै लिनिएजभित्र पर्दछ। यसलाई अङ्ग्रेजीमा जङ्गल क्याट भनिन्छ। यसको कान जुराहरू हुन्छन् र खुट्टाहरू लामा हुन्छन्, साथै मुख वरिपरि सेतो हुन्छन्। यसको तौल 12 केजीसम्म हुने गर्दछ। यो तराईदेखि मध्य पहाडी क्षेत्रमा पाइन्छ। मानव बस्ती छेउछाउको वनहरूमा बस्ने र कुखुरा लगायत ससाना घरपालुवा जनावरहरू खाने भएको हुनाले मानिसहरूले यसलाई त्यति मन पराउँदैनन्। अब म 2 नम्बरको रहेको चरीबाघको बारेमा व्याख्या गर्न गइरहेको छु। चरीबाघ बनढाडे पछिको घर बिरालोसँग सबैभन्दा नजिक भनेको चरीबाघ हो। यसको जिउहरूमा बाक्लो कालो थोप्पाहरू हुने भएकोले यो सानो चितुवा जस्तै देखिन्छ, जसले गर्दा प्राय मानिसहरू यसलाई चितुवा वा हिउँ चितुवाको बच्चा भनेर पनि झुक्किने गर्दछ। यस प्रजातिको तौल 1 देखि 4 केजीसम्म हुन्छ। यो बिरालो तराईदेखि हिमाली भेग समुद्री सतहबाट 4500 मिटर माथिसम्म अभिलेख भएको छ। यसले विशेष गरी मुसा, चरा, लोखर्के मारेर तिनीहरूको सङ्ख्या नियन्त्रण गर्ने गर्दछ। 3 नम्बरमा रहेको छ मलाहा बिरालो। यसलाई फिसिङ क्याट पनि भनिन्छ। यसले माछा पनि मारेर खाने हुनाले फिसिङ क्याट भनिएको हो। र मलाहा बिरालो हेर्दा उस्तै भए पनि चरीबाघको तुलनामा मलाहा बिरालोको टाउको ठुलो, खुट्टाहरू छोटो अनि जिउ खँदिलो हुन्छन्। यो प्रजाति मुख्यतया आहार नै माछा हो। यसको तौल 5 देखि 16 किलोसम्म हुन्छ। यसको आहार र वासस्थान अरू बिरालो प्रजातिभन्दा अलि विशेष हुने भएकोले तिनको अभावमा यो प्रजाति अप्ठ्यारोमा पर्न सक्छ। नेपालमा यो कोशी टापु वन्यजन्तु आरक्ष, चितवन राष्ट्रिय निकुञ्ज, बारा जिल्ला र कपिलवस्तु जिल्लाहरूमा पनि भेटिने गर्दछ। 4 नम्बरमा रहेको छ खिया थोप्ले बिरालो। म खिया थोप्ले बिरालोको बारेमा व्याख्या गर्न गइरहेको छु। खिया थोप्ले बिरालो नेपालबाट 2014मा मात्रै पत्ता लागेको हो। यो प्रजाति घर बिरालो भन्दा पनि सानो हुन्छ र आनुवंशिक आधारले यो प्रजाति पनि घर बिरालोको एकदमै नजिक मानिन्छ। यसको तौल 1 देखि 2 केजी मात्रै हुन्छ। नेपालमा यो प्रजाति अहिलेसम्म शुक्लाफाँट र बर्दिया राष्ट्रिय निकुञ्ज मात्र भेटेको छ। यसले मुसा, चरा, छेपारा आदि खाएर यिनीहरूको सङ्ख्या निर्धारण गर्दछ। अर्को 5 नम्बरमा रहेको छ प्लासको बिरालो। यो प्लास क्याट भन्छ यसलाई। यसको बारेमा थोरै व्याख्या गर्न गइरहेको छु। प्लासको बिरालो यो पनि नेपालमा 2013मा पहिलो पटक नेपालबाट अभिलेख भएको यो प्रजातिलाई प्लास क्याट भनिन्छ। यसको होचो जिउ र बाक्लो रौँ भएको हुनाले यसलाई रूप अरू बिरालोहरूभन्दा भिन्न हुने गर्दछ। यो 4.5 किलोसम्म ठुलो पाइन्छ। अहिलेसम्म नेपालको मनाङ, मुस्ताङ तथा डोल्पा जिल्लाका उच्च हिमाली वासस्थानहरूबाट यो प्रजाति भेटिएको छ। यसको मुख्य आहार ठुटे खरायो, पिक्का हो। यसले जङ्गली खरायोहरू नै खाने गर्दछ। अब म पहान बिरालो 6 नम्बरमा रहेको छ पहान बिरालो, यसबारेमा व्याख्या गर्न गइरहेको छु। पहान बिरालो नेपालमा अहिलेसम्म मुस्ताङ, डोल्पा, ढोरपाटन र हुम्लाबाट मात्र भेटिएको पाइन्छ।
बिरालोलाई यसको कान जुरो एकदमै लामो र पुच्छर छोटो हुन्छ, जसले गर्दा चिन्न सजिलो हुन्छ। यसको तौल 18 देखि 30 किलोसम्म हुन्छ। यसको आहारको बारेमा अध्ययन कम भए पनि यसले फ्याउ, मुसा, हिमाली खरायो, ठुटे खरायो र हिउँ कुखुरा लगायत चराहरू पनि खाने गर्दछ। 7 नम्बरमा रहेको छिरबिरे बिरालोको बारेमा व्याख्या गर्न गइरहेको छु। छिरबिरे बिरालो नेपालमा पाइन्छ भन्ने गरिए तापनि यो भर्खरै मात्र निधो भएको हो। यसको जिउमा थोप्लोको सट्टामा विभिन्न पाटाहरू हुन्छन्, जसले गर्दा यो सानो ध्वसे चितुवा जस्तै देखिन्छ। यिनीहरूको पुच्छर लामो हुन्छ, जसले गर्दा यिनीहरूलाई रुखमा चढ्न र खेल्न सजिलो हुन्छ। यिनले मुसा, लोखर्के तथा चराहरू खाएर तिनीहरूको सङ्ख्या निर्धारण गर्दछ। यिनीहरू 2 देखि 5 किलोसम्म हुने अभिलेख गरिएको छ भने नेपालमा यो प्रजाति ताप्लेजुङ जिल्लामा मात्रै भेटिएको छ। अब लागौँ 8 नम्बरतिर। 8 नम्बरमा रहेको छ सुनौलो बिरालो। सुनौलो बिरालो धेरै वर्षसम्म नेपालमा अभिलेख भएको यो बिरालो 2009 मा मकालु बरोड राष्ट्रिय निकुञ्जबाट भेटिएको हो। यसपछि यो शङ्खसभा, तिनजुरे, मिल्के जङ्गल, पाँचथर, इलाम, ताप्लेजुङ क्षेत्रबाट भेटिएको छ। यसको तौल 9 देखि 16 किलोसम्म हुन्छ। यो 2500 मिटरभन्दा माथिका समशीतोष्ण जङ्गलमा भेटिन्छ भने ब्रिज रेखा आसपास पनि भेटिने गर्दछ र यो बिरालोको प्रजातिहरू भन्दा बढी दिउँसो पनि सक्रिय हुने गर्दछ। यसको आहार भनेको मृग, लोखर्के, खरायो, रुख, चुचुन्द्रा जस्ता पिउरा र कालिजहरू, पन्छीहरू पनि यसले आहार गर्ने गर्दछ। 9 नम्बरमा रहेको छ धसे चितुवा। धसे चितुवा पनि बिरालो प्रजातिभित्रै पर्दछ। धसे चितुवा यसको शरीरमा भएको ध्वसा जस्ता पाटाको कारणले एकदमै राम्रो देखिन्छ। यो छोटो खुट्टा, चौडा पन्जा र लामो पुच्छरका कारण सजिलै रुखमा चढ्ने र त्यही खेल्न सक्दछ। यसका आहार प्रजाति भनेको बाँदर, मृग, लोखर्के तथा चराहरू हुन्। अहिलेसम्म यो काठमाडौँ, कास्की, लमजुङ, गोर्खा, रसुवा, ताप्लेजुङ, शङ्खसभा, सुनसरी तथा पर्सा जिल्लाहरूबाट मात्रै भेटेको अभिलेख रहेको छ। 9 नम्बरमा रहेको छ हिउँ चितुवा, जसलाई स्नो लियोपार्ड भनिन्छ। यो हिमाली भेगमा पाइन्छ। यो प्रजातिका अनेकौं उपनामहरू छन्, जसलाई कतै हिमालकी रानी भनेर चिनिन्छ त कतै पर्वतको प्रेत भनेर चिन्ने गर्दछ। ठाउँ अनुसार नाम जस्तो भए पनि हिउँ चितुवा मानिसहरूको लागि सधैँ चाखको विषय भएको छ। यो विशेष गरी वृक्ष रेखा भन्दा माथिका हिमाली क्षेत्रहरूमा पाइन्छ भने नाउर, झोडल, कस्तुरी मृग तथा फ्याउरा मुसा खाने गर्दछ। अब आयो 11 नम्बरको पाटेबाघ। पाटेबाघ सम्भवतः सबैले सुनेको नाम नै हो। यसलाई टाइगर, जुन हामीले टाइगर भन्छौँ, यही पाटेबाघ हो। पाटेबाघ संसारमा पाइने सबैभन्दा ठुलो बिरालो प्रजाति तथा जमिनमा पाइने सबैभन्दा ठुलो मांसाहारी जनावर हो। यसले जरायो, चित्तल, रतुवा, गौरी गाई, बँदेलहरू खाएर यिनीहरूको सङ्ख्या निर्धारण गर्दछ। यो 250 किलोसम्म ठुलो भेटिएको छ।
नेपालमा यो चितुवा चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाँट राष्ट्रिय निकुञ्ज तथा चुरेका जङ्गलहरूमा पनि भेटिन्छन्। अर्को 11 नम्बरमा रहेको चितुवा। चितुवा सम्भवतः सबैले सुनेकै नाम हो। सबैभन्दा धेरै मानिसहरूले चिन्ने बिरालो हो यो। तराईदेखि हिमालसम्म पाइनुको साथै मानव बस्ती नजिकै पनि पाइन्छ। पहाडतिर यसलाई पनि बाघ भन्ने गरिन्छ, जसले गर्दा कुनै कुनै ठाउँमा मानिसहरू यसलाई पाठेबाघ भनेर झुक्किने गर्दछ। यसले मृग, घोरल, थार, चित्तल, बाँदर तथा बँदेलहरू खाएर मानिसहरूलाई प्रत्यक्ष फाइदा पुर्याइरहेको पनि भेटिन्छ। मेरो यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद र अझै सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरूले नोटिफिकेसनमा पाउनुहुनेछ। र यो मैले अध्ययनको आधारमा बिरालो जातिका प्रजातिहरू मैले वर्णन गरेको छु। कतिलाई थाहा थियो त कतिलाई थाहा थिएन, तर पनि जे होस् मलाई थाहा भएको कुराहरू वर्णन गरेको छु। पक्कै पनि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।